नमस्कार, म तेज विक्रम केसी र हाल उषा बालबाटिका सेकेन्डरी स्कुलमा अध्यापन गरिरहेको छु र म उषा बालबाटिकाको अङ्ग्रेजी तथा सामाजिक शिक्षक। र म अहिले तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने म कक्षा 10 को है सामाजिक अध्ययन विषयको युनिट 1 को पनि लेसन 1 मा र पहिला लेसन 1 मा जानु अघि युनिट 1 को बारेमा हामीले के कुरा जान्नु त भनेपछि युनिट 1 मा जम्मा 4वटा लेसन छ। मैले यसमा उल्लेख गरिरहेको छैन, तपाईँहरूलाई यसमा उल्लेख गरिरहेको छैन। जम्मा 4वटा लेसन छन् है। We and our community अथवा society, community, we and our community or we and our society, both of they are same हैन। जम्मा 4वटा लेसन रहेका छन्। जम्मा लेसन 1 मा ह्युमन रिसोर्स डेभलपमेन्ट तपाईँले स्क्रिनमा हेरिराख्नु भएको छ है। लेसन 2 मा human development index and Nepal, तपाईँले आफ्नो बुकहरू पनि हेर्दै गर्नुहोला है। अनि concept of regional development and federalism, then provinces of Nepal, जम्मा 4वटा लेसन रहेका छन् युनिट 1 मा है। युनिट 1 मा अन्तर के रहेछ, we and our society. र मैले कन्सेप्ट के बनाएको छु भने तपाईँलाई क्वेसन वाइज जाँदा राम्रो होला है। क्वेसन वाइज जान सक्छौँ हामी। जम्मा two types of question are asked, no long questions are asked, no long questions are asked in this unit. यो युनिटबाट लङ क्वेसन तपाईँहरूलाई सोध्दैन है। भेरी सर्ट क्वेसन एन्सर र सर्ट क्वेसन एन्सर हैन। Very short question answer carries 1 marks and short question carries 4 marks. यसरी सोधिरहेको छ। तपाईँहरूलाई सरस्वती भन्दा पनि क्वेसन, इम्पोर्टेन्ट क्वेसनहरू कस्तो खालका क्वेसन आउँछन् त्यो अनुसार मैले जानकारी गराउन गइरहेको छु। अब हामी सोझै युनिटतिर लाग्छौँ है, युनिट लेसनतिर। युनिट 1 स्क्रिनमा देखिसक्नु भएको छ। युनिट 1 है, युनिट 1 मा लेसन 1 भन्ने चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट, मानव स्रोत विकास भन्छ, मानव स्रोत विकास है, नेपालीमा पनि भन्नुपर्दा मानव स्रोत विकास। भेरी सर्ट एन्सर क्वेसन सुरुमै छ। अब what do you mean by human resource भनेको छ, मानव स्रोत भनेको के हो। भेरी एकदम इजी छ, तपाईँले याद गर्नु इजी, नोट पनि गर्न सक्नुहुन्छ है, नोट पनि गर्न सक्नुहुन्छ है, नोट पनि गर्न सक्नुहुन्छ। What you mean by human resource भनेको छ है, a people or group of people, टिप्नु होला है सबैजनाले। Group people or group of people which have certain knowledge, skill and ability is known as human resource भनेको छ। People or group of people which have certain knowledge है, नलेज हुन सक्यो, स्किल एन्ड एबिलिटी है, नलेज भएको, सर्टन नलेज भएको, स्किल भएको र एबिलिटी भएको, त्यो सम्पूर्ण समूह के भन्न सक्छौँ हामीले, ह्युमन रिसोर्स, मानव स्रोत भन्न सक्छौँ है। यो तपाईँले बुकमा पनि अध्ययन गर्न सक्नुहुन्छ है। त्यसै गरी क्वेसन नम्बर 2 मा छ है, देख्नुहुन्छ तपाईँहरूले। Question number 2, present the types of human resource on the basis of skill. यहाँ BSIS हुनुपर्ने है, यहाँ सी भएको छ, बेसिस अफ स्किल भन्छ। स्किलका आधारमा, सिपका आधारमा मानव स्रोतलाई कसरी वर्गीकरण गरिएको छ त है। The type of human resource on the basis of skill are भनेको छ। यो हामीले 9 मा पनि पढिसकेको छ, तपाईँहरूलाई सायद गाह्रो हुँदैन होला। स्किल ह्युमन रिसोर्स है, skill human resource, semi skill human resource and unskill human resource भन्छ। स्किल्ड दक्ष मानव स्रोत, सेमी स्किल भन्ने बित्तिकै अर्धदक्ष है, अर्धदक्ष मानव स्रोत, र अनस्किल्ड भनेको अदक्ष, अध्यक्ष गाउँपालिका अध्यक्ष भनेको नि यसमा फेरि है अदक्ष मानव स्रोत भनिन्छ है। तीनवटा छ है सिपको आधारमा है, स्किलको आधारमा बेसिस टिप्न सक्नुहुन्छ सर्ट फर्ममा हेर्दै तपाईँहरूले पनि। अनि अर्को रहेको छ अब है, यो पनि वर्गीकरण नै हो। डिफरेन्स, यसमा डिफ्रेन्ट मात्रै भएको छ। Differentiate between short term human resource and long term human resource in a sentence. यसमा अन भएको छ, हजुरहरूले इन बनाउनु होला है, टाइपिङ मिस्टेक भएको छ।
इन अ सेन्टेन्स, एक वाक्यमा है, अल्पकालीन र short term human resource and long term human रिसोर्सको के गर्नु पर्यो? छुट्याउनु पर्यो है। फरक छुट्याउनुहोस् एक वाक्यमा भनेको छ। यसमा सर म पढिदिन्छु, तपाईँले टिप्नु होला। Short term human resource is prepare for short term भनेको छ है and specific work भनेको छ है। And whenever long term human resource prepare for long period of service भनेको छ है। Like teachers, doctors, engineers, civil servants, these are the long term human resource and short term means laborers है। जस्तो कुनै ठाउँमा पुल निर्माण गर्नु पर्यो, बाटो निर्माण गर्नु पर्यो भने त्यसमा खटाइने मानव स्रोत नै के हो त? एकदम सर्ट टर्मको हो है। अल्पकालीन भनेर भन्छ, जसलाई अल्पकालीन मानव स्रोत भन्छ। लङ टर्म भनेको लामो समयसम्म, above 5 years, 10 years, 20, above 20 years etcetera है। हामीले इक्जाम्पल पनि दिन सक्छौँ, तपाईँको बुकमा पनि हेर्नु होला। नम्बर 3मा जाऊँ। What do HRM and HRD stand for भनेको छ है। यसमा हामीले पनि फरक छुट्याउनु अलि ठुलो, अलि 4 मार्क्समा यसको एचआरएम र एचआरडीको बारेमा फरक छुट्याउनु पनि आउँछ। What do HRM and HRD stand for, यसमा मजासँग देख्न सक्नुहुन्छ है। HRM and HRD stand for human resource management and human resource development respectively भनेको छ, क्रमशः भनेको है। HRM and HRD stand for human resource management, मानव स्रोत व्यवस्थापन र मानव स्रोत विकास भनेको छ है। मानव स्रोत विकास र मानव स्रोत व्यवस्थापन कहिलेकाहीँ सोधिदिन सक्छ, याद गर्नुहोला। र बाँकी कुराहरू तपाईँको बुकमा पनि हेर्नु होला, सर डिटेलमा पढ्नु। मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र देखाउन खोजिरहेको छु। Write the importance of, important भएको छ, इम्पोर्टेन्स बनाउनु होला। Importance of human resource development भनेको छ है। Importance of human resource development है। Write the importance of human resource development one वाक्यमा लेख्ने हो। यो पनि भेरी सर्ट क्वेसन एन्सर हो। It carries only 1 marks. The importance of human resource development is to ensure the maximum utilization means and resources, resource है, रिसर्च भएको छ, रिसोर्सेस बनाउनु होला, अभाइलेबल इन लोकालिटी है, लोकल लेभलमा भएका है प्राप्त साधन स्रोतलाई के गर्ने त? परिचालन गर्ने, प्रयोग गर्ने। म्याक्सिमम युज भनेको अधिकतम प्रयोग गर्ने भन्छ, अधिकतम प्रयोग गर्ने भनिरहेको छ। Maximum utilization means and resources हो, रिसर्च भएको छ यसमा है। र यसमा सच्याउनु होला, रिसर्च भएको छ हैन। अब त्यसै गरी हामी जान्छ क्वेसन नम्बर 6, यो पनि भेरी सर्ट हो। What is the main challenge in the development human resource? मानव स्रोत विकास गर्नको लागि एउटा चुनौती लेख्नुहोस् है। चुनौती, the main भएको छ, the main भएको छ जस्तो, the main challenge in the development of human resource development is unable to produce skill manpower to compete in the global world है। अहिले unable to produce the skill manpower to compete in the global world. अहिलेको यो ग्लोबल वर्ल्डमा कम्पिटिसन गर्ने खालको मानव स्रोत उत्पादन नहुनु नि के हो त? यसको चुनौती हो है। प्रतिस्पर्धा गर्न नसक्ने, कम्पिटिसन गर्न नसक्ने मानव स्रोत उत्पादन गर्नु नै यसको के हो त? उत्पादन हुनु के हो त? चुनौती हो है, च्यालेन्ज भन्छ। अर्को क्वेसन नम्बर 7 हेर्न सक्छ। How is skill human resource prepared? कसरी तयार गरिन्छ भन्छ है। कसरी तयार गरिन्छ भनिरहेको छ। How is skill human resource prepared? The skill human resource is prepared by giving education and training. यसमा अलिकति मिस्टेक भएको छ है, एजुकेटर भएको छ। Giving the education and training सच्याउनु होला। Giving the education and training कसरी तयार गरिन्छ भनेको है यो। How is skill human resource, दक्ष जनशक्ति कसरी तयार गरिन्छ? एजुकेसनको र शिक्षा र तालिम दिएर तयार गर्न सकिन्छ भनेको हो है। नम्बर 8मा है, why is human resource for necessary for the country है। स्ल्याप्स भइसकेको थियो है। Why is human resource necessary for the country? Necessary थप्नु होला for the country. It is necessary for the country for development and prosperment. Spelling अलिक गाह्रो छ, PROSPAROUSMENT हो, US छुटेछ।